हाम्रो जीवनमा कुनै पनि चिज पूर्ण हुँदैन। जीवनमा मात्र होइन, यो संसारमै पनि कुनै पनि चिज 100% पर्फेक्ट हुँदैन। भनिन्छ नि, चन्द्रमामा पनि दाग छ। हरेक सुन्दर चिजको पछाडि केही न केही अवगुण पक्कै पनि लुकेको हुन्छ। तर हामीले त्यो अवगुणलाई इग्नोर गर्ने हो भने हामीले त्यही चिजभित्र पनि पुरै ब्युटीलाई भेटाउन सक्छौँ। चन्द्रमामा दाग छ भनिएको भए तापनि चन्द्रमाले निरन्तर आफ्नो शीतल प्रकाश यो संसारलाई छरिरहेको हुन्छ, यो संसारलाई दिइरहेको हुन्छ। हामीले पनि आफू र अरूमा 100% पर्फेक्ट नै हुनुपर्छ भन्ने दृष्टिकोणलाई बदलेर त्यो हरेक इम्पर्फेक्ट चिजभित्र पनि हामीले पर्फेक्सनलाई खोज्न सक्छौँ भन्ने कुरालाई सिक्नको लागि चाहिँ हामीले वाबी साबी दर्शनलाई हामीले बुझ्नै पर्छ। नमस्ते, म मिना तामाङ, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। जापानिज दर्शन वाबी साबीको अर्थ भनेको चाहिँ फाइन्ड पिस इन इम्पर्फेक्सन, अर्थात् कुनै पनि इम्पर्फेक्ट चिजमा पनि हामीले पर्फेक्सनलाई खोज्न सक्छौँ। वाबी साबी कन्सेप्टको अनुसार चाहिँ जब कुनै पनि चिज टुट्छ, फुट्छ, तब त्यसको मतलब यो होइन कि अब त्यो चिजको भ्यालु नै हुँदैन, बरु त्यो चिजलाई राम्रोसँग रिपेयर गरेर, कलर गरेर, राम्रोसँग मेन्टेन गरेर जोडेर राख्यो भने अझ पहिलाको भन्दा ब्युटिफुल देख्न सकिन्छ। जापानिज समाजमा जब कुनै पनि चिज टुट्छ, फुट्छ भने उहाँहरूले त्यो चिजलाई फालिहाल्ने भन्ने हुँदैन। उहाँहरूले त्यो चिजलाई एकदम जतनका साथ हरेक पिस पिसलाई चाहिँ एउटा गोल्डन कलरको गम लगाएर, गमले चाहिँ टालेर चाहिँ पहिलाको भन्दा अझ ब्युटिफुल बनाएर राख्नुहुन्छ। आफ्नो सामानको चाहिँ एकदमै माया गरेर अझ सुन्दर बनाएर राख्नुहुन्छ। That is a perfectly celebration of imperfection. वाबी साबी दर्शनले यो भन्छ कि हामीलाई जीवनमा कुनै पनि चिज 100% नै पर्फेक्टवाला प्राप्त हुन्छ भन्ने हुँदैन। हामीलाई जे कुरा मिलेको छ त्यही चिजमा हामीले यदि त्यो चिजमा नराम्रो नै भए पनि त्यही चिजभित्र चाहिँ केही न केही कुरा पर्फेक्ट छ या केही न केही कुरा राम्रो चिज पनि लुकेको छ भन्ने कुरालाई बुझेर हामीले त्यो भित्रको सुन्दरतालाई खोज्ने प्रयास गर्नुपर्छ। त्यसपछि हाम्रो जीवन आफैमा एउटा सुन्दर बन्दै जान्छ भन्छ वाबी साबी कन्सेप्टको अनुसार। जापानमा हरेक व्यक्तिहरूले वाबी साबी कन्सेप्टलाई एप्लाई गर्नुहुन्छ, चाहे त्यहाँको उद्योगपति होस्, व्यापारी होस्, धर्मगुरु, शिक्षक, विभिन्न सङ्घ संस्थाहरूमा या भनौँ हरेक व्यक्तिले चाहिँ आफ्नो आफ्नो फिल्डमा चाहिँ वाबी साबी कन्सेप्टलाई एकदमै फलो गर्नुभएको हुन्छ र त्यो पर्फेक्सन नै हुनुपर्छ भन्ने कुरा उहाँहरूले फोकस गर्नुहुन्न। त्यसकारणले उहाँहरूको जीवन हेर्ने हो भने एकदमै सरल, सुन्दर र सहज भएको हामी देख्न सक्छौँ। हाम्रो समाजमा या भनौँ हामी आफैमा पनि हेर्ने हो भने हामीलाई त हरेक चिज पर्फेक्ट चाहिन्छ। एउटा हस्बेन्डलाई वाइफ पर्फेक्ट चाहिन्छ भने वाइफलाई हस्बेन्ड पर्फेक्ट होस् भन्ने चाहना हुन्छ। त्यति मात्र कहाँ हो र, एउटा सासूलाई पर्फेक्ट बुहारी चाहिन्छ, एउटा बुहारीलाई पर्फेक्ट सासू चाहिन्छ, एउटा बुवा आमालाई पनि पर्फेक्ट छोराछोरी चाहिन्छ भने छोराछोरीले पनि पर्फेक्ट बुवा आमाको चाहना राखेको हुन्छ। यति मात्र नभई हामी त हरेक आफन्तहरू पनि पर्फेक्ट नै होस् भन्ने चाहना हुन्छ भने ती आफन्तहरूले पनि हामीलाई पर्फेक्ट होस् भन्ने चाहना हुन्छ। त्यो हरेक चिज चाहिँ हामीलाई चाहिँ हरेक चिज पर्फेक्ट होस् भन्ने चाहना हामी राख्छौँ। चिज वस्तुदेखि लिएर हरेक कुरा पर्फेक्ट नै चाहिन्छ हामीलाई। हामीले यो बुझिरहेको हुँदैन कि हरेक इम्पर्फेक्ट चिजमा पनि हामीले पर्फेक्ट चिजहरूलाई भेटाउन सक्छौँ भन्ने कुरालाई हामीले बुझ्न सकिरहेको हुँदैन, जसले गर्दा हामीलाई आफूले अपेक्षा गरेको नतिजा यदि नहुने बित्तिकै निराश हुन पुग्छौँ, हामी दुखी हुन पुग्छौँ। वाबी साबी दर्शनले हामीलाई यो सिकाउँछ कि don't run behind the perfection. Whatever imperfection you have, accept it. See the beauty of it. हामी पर्फेक्सनको पछाडि नभागौँ। हामीलाई जे चिज प्राप्त भएको छ त्यसैमा केही न केही ब्युटी लुकेको हुन्छ, त्यसैमा पर्फेक्सन लुकेको हुन्छ भन्ने कुरालाई बुझेर हामीलाई जे कुरा आफूलाई प्राप्त भएको छ त्यही कुरामा राम्रो चिज खोज्ने बानी बसालौँ भनेर सिकाउँछ वाबी साबी दर्शनले। यदि हामीले यसो गर्न सकेको खण्डमा चाहिँ हामीले हाम्रो आफन्तहरूसँग, हाम्रो घर परिवारसँग, हाम्रो हरेक व्यक्तिसँग चाहिँ हाम्रो सम्बन्धहरू सुमधुर हुँदै जान्छ। किनभने हामीले यो बुझेको हुन्छ कि कुनै पनि व्यक्तिमा कुनै एउटा कमी कमजोरी देख्ने बित्तिकै हामीले यो बुझिहाल्छौँ कि कमी कमजोरी छ, तर त्यो सँगसँगै त्यो व्यक्तिभित्र एउटा स्ट्रङ पोइन्टहरू पनि छ, उसमा गुण र अवगुण दुवै छ र आफूमा पनि गुण र अवगुण दुवै छ भन्ने कुरा एक्सेप्ट गर्छौँ, त्यो कुरालाई बुझ्छौँ। तब हामीले एक आपसमा अरू व्यक्तिहरूसँग राख्ने सम्बन्धमा पनि सुमधुरता ल्याउनुको साथै हामीले हरेक कुरामा हेर्ने दृष्टिकोणमा एउटा सुन्दरता, एउटा ब्युटीको एउटा आफ्नो दृष्टिकोणबाट हामीले त्यो चिजहरूलाई देख्न सक्छौँ। हामीले हरेक कुरामा सुन्दरतालाई देख्न सक्ने एउटा क्षमताको विकास गर्न सक्छौँ। वाबी साबीको दर्शनलाई बुझ्दै गर्दा चाहिँ मैले के रियलाइज गरेँ त भन्दाखेरि चाहिँ हाम्रो फ्यामिली मेम्बरहरूसँग, हाम्रो आफन्तहरूसँग, साथीभाइसँग भनौँ न, बेला बेला हामीमा विभिन्न भावनात्मक रूपमा दरारहरू उत्पन्न हुन पुग्छ या भनौँ एउटा असन्तुष्टिहरू सृजना हुन पुग्छ। त्यसको कारण के रहेछ त भन्दा हामी सबैजनाले चाहिँ कहीँ न कहीँ चाहिँ ती व्यक्तिहरूबाट के आशा गरिरहेको हुने रहेछौँ भन्दाखेरि चाहिँ हामी पर्फेक्सनको आशा गरिराखेको हुने रहेछौँ। जब आफूले अपेक्षा गरेको जस्तो नतिजा त्यो व्यक्तिबाट आफूलाई प्राप्त हुँदैन, तब हामीलाई त्यो व्यक्तिप्रति असन्तुष्टि हुने, त्यो व्यक्तिप्रति चाहिँ सम्बन्धमा अलिकति दरार उत्पन्न हुने रहेछौँ। हामीले यो अवस्थामा यो कुरा बुझिरहेको हुँदैनौँ कि जब त्यो व्यक्तिप्रतिको हामी कमी कमजोरी देख्छौँ तब यो व्यक्तिमा चाहिँ कमी कमजोरी मात्र होइन, उसको एउटा यो कमजोरी भए पनि उसँग धेरै स्ट्रङ पोइन्टहरू छ, यो ऊभित्र चाहिँ धेरै कुराहरू राम्रो छ, त्यो पनि हेर्नुपर्छ। हरेक व्यक्तिमा चाहिँ राम्रो र नराम्रो कुरा सबैमा हुन्छ भन्ने कुरालाई बुझ्न नसकिरहेको हुन्छ। कोही पनि व्यक्तिमा पूर्ण रूपमा गुणै गुणले भरिएको हुन्छ या कोही पनि व्यक्ति चाहिँ अवगुणै अवगुणले भरिएको हुन्छ भन्ने हुँदैन। त्यो कुरालाई हामीले बुझ्न नसकेको कारण चाहिँ हामी हाम्रो साथीभाइ आफन्तहरूसँग चाहिँ कहीँ न कहीँ हामी पर्फेक्सनको आशा गरिराखेका हुन्छौँ र त्यो आफूलाई त्यो अपेक्षा गरेको जस्तो नतिजा नभेट्ने बित्तिकै हामीले त्यो नेगेटिभ चिजमा उसको कमजोरीमा फोकस हुन पुग्छौँ, जसले गर्दा आफूले अपेक्षा गरेको जस्तो व्यवहार या भनौँ प्रतिक्रिया नआउने बित्तिकै हामी एकदम निराश हुन पुग्छौँ र हामीमा एउटा सम्बन्धहरूमा एउटा दरार आउने एउटा हुन्छ नि विचारहरूमा कन्ट्राडिक्सन सुरु हुन थाल्ने रहेछौँ। तर जब वाबी साबी दर्शनलाई मैले एप्लाई गरेर हेरेँ, त्यसपछि हरेक कुरामा ब्युटी हुन्छ, हरेक कुरामा 100% पर्फेक्ट खोज्नु हुँदैन भन्ने कुरालाई बुझेर आफूले आफू लगायत आफूसँग कनेक्ट भएको, आफूसँग जोडिएको हरेक वस्तु सम्बन्धहरूमा चाहिँ मैले यो वाबी साबी दर्शनलाई एप्लाई गरेर हेर्दा चाहिँ वास्तवमै यो दृष्टिकोणबाट हेर्दा चाहिँ हामीलाई एकदमै सुन्दर, एकदमै सकारात्मक महसुस हुने रहेछ। Because हामीले हरेक व्यक्तिमा हामी निराश हुनुको रिजन भनेको त हामीले त्यो व्यक्तिमा 100% खोजिराखेको हुन्छौँ, तर हामीले त्यो कुरा आफूले अपेक्षा गरेको भेट्न सक्दैन, किनभने 100% पर्फेक्ट त कसैमा पनि हुँदैन नि त, होइन? त्यस कारणले मैले यो व्यक्तिहरूमा या भनौँ कुनै पनि चिजमा मेरो आफन्त, मेरो फ्यामिली मेम्बरमा यो कमी छ भने यो कुरा स्ट्रङ पोइन्ट पनि छ। गुण र अवगुण हरेक व्यक्तिमा हुन्छ, हरेक चिजमा हुन्छ भन्ने त्यो दृष्टिकोणबाट जब हेर्न थाले तब वास्तवमै एउटा हुन्छ नि भित्रदेखि भावनात्मक रूपमा एउटा सकारात्मकताको डेभलप हुँदै आउने रहेछ। विचार एउटा हेर्ने दृष्टिकोणमा एउटा छुट्टै किसिमको सुन्दरता आउने रहेछ। र कोहीप्रति यो मान्छे यस्तो भन्ने विचार जुन अगाडि थियो त्यो विचारलाई पनि त्यो भयो, त्यो व्यक्ति त्यस्तो भए पनि तर उसमा यो गुणहरू त राम्रो छ भन्ने हिसाबले सोच्दाखेरि चाहिँ वास्तवमै त्यो व्यक्तिप्रति चाहिँ सकारात्मक दृष्टिकोणहरू हामीमा एउटा डेभलप हुँदै जाने रहेछ। एउटा हुन्छ नि, हरेक चिजलाई हेर्ने दृष्टिकोणमा नै एकदमै सुन्दर महसुस हुँदै जाने रहेछ। वास्तवमै यो दर्शनलाई चाहिँ हामीले अनुभव गर्ने हो भने, हामीले एप्लाई गरेर हेर्ने हो भने, हामीले हरेक दिन आफूले सिकेको कुराहरू अनुभव गरेर आफ्नो जीवनमा एप्लाई गरेर बल्ल अनुभव गरेपछि त हामीले ए यो कुराले यस्तो हुने रहेछ भन्ने कुरा थाहा हुने त हो नि, होइन? त्यस कारणले हामीले हरेक कुरामा, हरेक व्यक्तिमा राम्रो र नराम्रो गुण हरेकमा हुन्छ भन्ने कुरालाई जब मनन गरिसकेपछि चाहिँ कोही पनि कुनै पनि चिजलाई हामीले त्यो चिजको चाहिँ नेगेटिभ पक्षमा मात्र हामी फोकस हुँदैनौँ। हामीले आफ्नो आफन्त, आफ्नो साथीभाइ, आफ्नो हरेक चिज, हरेक सम्बन्धहरूप्रति चाहिँ हामीले त्यो सम्बन्धहरूमा या भनौँ आफूसँग कनेक्ट भएको हरेक चिजमा भएको नकारात्मक कुरालाई अलिकति इग्नोर गरेर सकारात्मकतामा फोकस हुन सक्यो भने वास्तवमै बेस्ट फिलिङ आउने रहेछ। दृष्टिकोण एकदमै भित्रैदेखि आनन्द र खुसी महसुस हुने रहेछ। सो वाबी साबी दर्शनलाई हामीले बुझ्नै पर्छ, हाम्रो जीवनमा एप्लाई गर्नै पर्छ। तर यदि हामीले यो दर्शनलाई बुझ्न नसकेको कारण हामीले जब हरेक चिजहरूमा 100% पर्फेक्ट नै खोज्छौँ, आफ्नो सम्बन्धहरूमा पनि एकदमै पर्फेक्सन नै खोज्छौँ भने तब हामीले आफ्नो ती चिज वस्तुहरू लगायत आफ्नो महत्त्वपूर्ण सम्बन्धहरू पनि कहिलेकाहीँ हामीले गुमाउनु पर्ने अवस्था पनि आउन सक्छ। So try to celebrate the imperfection of others as well as yours भन्दै आजको यस भिडियो हजुरहरूलाई कस्तो लाग्यो, कृपया मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। यतिन्जेलसम्मको लागि मेरो भिडियोको लागि हजुरहरूको अमूल्य समय प्रदान गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।